उहाँलाई घोच्नेहरूले पनि अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। यस्तै होस्, आमेन।
र यो प्रकाशको पुस्तकको यो एउटा भर्स हुन त अरू भर्सहरू पनि छन्, ती भर्सहरूलाई पदहरूलाई पनि हामीले हेर्छौँ नै, तर यो एउटा पद यस्तो एउटा पद हो कि प्रकाशको पुस्तक बाइबलको अन्तिम पुस्तक, जुन पुस्तकमा विशेष गरी अन्तका दिनहरूको बारेमा बढी लेखिएको छ, प्रभुको दोस्रो आगमन सम्बन्धी लेखिएको छ, त्यही पुस्तकको सुरुवातमै 7 पदमा पहिलो अध्यायमै यसरी लेख्दा यो पदले हामी सबैमा चाहिँ प्रभुको दोस्रो आगमन चाहिँ यसरी हरेक आँखाले देख्ने गरी आउँछ भन्ने एउटा भान उत्पन्न गर्नु स्वाभाविक पनि हो। तर यो पदलाई हामीले त्यसरी चाहिँ भनौँ न एउटा शाब्दिक अर्थमा लिने हो भने हरेक आँखाले उहाँलाई देख्छ त। त्यसो भने उहाँ बादलहरूको साथमा आउनुहुन्छ भनेपछि उहाँ बादलहरू बाहेक अरू दिनमा आउन सक्नुहुन्न त। यो पदको आधारमा रहेर आज हाम्रो अध्ययनलाई अगाडि बढाउँछौँ। मत्ती 16:27 यसरी लेखिएको छ, उहाँ आफै बादलहरूमा, उहाँ आफै मात्रै होइन, तर मत्ती 16:27 यसरी लेखिएको छ, कसैले पढिदिनु?
किनभने मानिस
मत्ती 16
पढ्नु पर्नु सिस्टर।
किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूको साथमा आउनेछन् र त्यस बेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल
प्रतिफल दिनुहुनेछ, होइन, प्रतिफल दिनेछन्। यो पदमा चाहिँ मानिसको पुत्र अर्थात् येशू ख्रीष्ट चाहिँ उहाँ आफै मात्रै होइन, तर आफ्ना दूतहरू, इङ्ग्लिसमा हेर्ने हो भने एन्जल्सहरूको साथमा आउनुहुनेछ भनेर लेखिएको छ। दोस्रो थेसलोनिकी 1:7 र 8 पद कसैले पढ्दैन? दोस्रो थेसलोनिकी 7 र 8 पद कसैले पढिदिनुहोस्? विनोद सर।
र तिमी दुःख भोग्नेहरूलाई चाहिँ हाम्रो साथमा विश्राम दिनु परमेश्वरका निम्ति धर्म सङ्कट कुरा हो। त्यस समयमा जब प्रभु येशू स्वर्गबाट आफ्ना सामर्थी दूतहरूको साथमा दन्किरहेको आगोमा प्रकट हुनुहुनेछ र परमेश्वरलाई नचिन्नेहरू र हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरूलाई बदला दिनुहुनेछ।
अब यो पदमा त अझै अघिल्ला दुईटा पदमा प्रभु येशू ख्रीष्ट बादलहरूमा आउनुहुनेछ भनेर लेखियो, योभन्दा अगाडि उहाँको दूतहरूको साथमा आउनुहुनेछ भनेर लेखियो। यो पदमा त उहाँको सामर्थ्य दूतहरू एन्जलहरूको साथमा दन्किरहेको आगोमा प्रकट हुनुहुनेछ भनेर लेखियो। अब यी पदहरूलाई हामीले एकदम शाब्दिक अर्थमा लिने हो भने उहाँ यसरी चाहिँ दूतहरूको साथमा, स्वर्गदूतहरूको साथमा साँच्चीकै दन्किरहेको आगोमा आउनुभयो भने के हुन्छ होला? अब केही त्यस्ता बाइबलीय उदाहरणहरू छन् कि स्वर्गदूत उपस्थित हुँदा कस्तो भएको थियो भन्ने केही उदाहरणहरू छन्। केही उदाहरणहरूलाई हामी हेरौँ। प्रेरित 12:7 पद पढिदिनुहुन्छ।
अनि हेर, प्रभुका दूत उनको छेउमा उभिएर झ्यालखानामा ज्योति चम्क्यो। अनि तिनले पत्रुसलाई कोखामा हिर्काएर छिटो उठ भन्दै उनलाई उठाए। अनि उनका साङ्लाहरू उनका हातबाट खसे।
हामीले यहाँ पढ्ने हो भने नि, प्रभुका दूत अथवा स्वर्गदूत प्रभुको के अरे पत्रुसको छेउमा उभिँदाखेरि त्यो राति झ्यालखानामा ज्योति चम्क्यो, अर्थात् झ्यालखाना नै उज्यालो भएको छ। मत्ती 28:2-4 पद कसैले पढिदिनु?
मत्ती 28:2-4 पद। अनि हेर, ठुलो भुइँचालो गयो, किनभने प्रभुका दूत स्वर्गबाट ओर्ले अनि आएर ढोकाबाट त्यो ढुङ्गा गुडाएर हटाए र त्यसमाथि बसे।
तिनको चेहरा बिजुली जस्तै र तिनको वस्त्र हिउँ जस्तै सेतो थियो। अनि ती पहरेदारहरू तिनको डरले लगलग कामे र मुर्दाहरू जस्तै भए।
प्रभुको दूत स्वर्गबाट ओर्लिएर त्यहाँ चिहानमा आउँदाखेरि भुइँचालो गएको छ है। ढुङ्गाहरू आफै गुडेर हटिएका छन्, स्वर्गदूतहरू त्यसमाथि बसेका छन्, तिनीहरूको चेहरा बिजुली जस्तै छ, तिनीहरूको वस्त्र हिउँ जस्तै सेतो थियो। यो सबै कारणले गर्दा त्यहाँ भएका गार्डहरू छन् नि, सेक्युरिटी गार्डहरू डरले लगलग कामेका छन्, मुर्दा जस्तै भएका छन् के है। जम्मा दुईजना प्रभुका दूत, दुईजना, चित्रमा दुईजना देखिएछ। यसरी एउटा दुईटा दूतहरू प्रकट हुँदा यस्तो भएको छ। त्यो मात्रै होइन, प्रकाशको पुस्तकमा यूहन्ना आफैले महिमित येशू ख्रीष्टलाई देख्दाखेरि यूहन्ना कस्तो भएका थिए त हेरौँ। प्रकाश 1 को 13 देखि 17 सम्म पढिदिनु त। प्रकाश 1, 13 देखि 17।
प्रकाश 1, 13देखि 17 पद। र यी सात समाधानहरूको बीचमा मानिसका पुत्र जस्तै एकजनालाई देखेँ, अनि उहाँको शिर र केश ऊन जस्तै सेता, हिउँ जस्तै सेता थिए, र उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारिएझैँ टल्किरहेका पित्तल जस्ता थिए, र उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तो थियो। अनि उहाँको दाहिने हातमा सात ताराहरू थिए, र उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्कन्थ्यो। अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। अनि जब मैले उहाँलाई देखेँ, तब म मुर्दा जस्तै उहाँको पाउमा
पछारिए। हेर्नु त, महिमित येशू ख्रीष्टलाई यूहन्नाले दर्शनमा देख्दाखेरि दर्शनमै उनी मुर्दा जस्तै पछारिएका छन्। अझ प्रकाशको पुस्तकमा त्यस्तो एउटा घटना छ कि येशूको दोस्रो आगमनमा उहाँले कसरी न्याय गर्नुहुन्छ भन्ने कुरा प्रकाश 19 को 11 देखि 16 पदमा यसरी लेखिएको छ। कसैले पढिदिनु? प्रकाश 19, 11 देखि 16 पद।
प्रकाश 19, 11 पद। अनि मैले स्वर्ग खोलिएको देखेँ, अनि हेर, हेर, एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नुहुने चाहिँ विश्वासयोग्य र सत्य भनिनुहुन्छ। अनि उहाँले धार्मिकताको न्याय र लडाइँ गर्नुहुन्छ। उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए र उहाँको शिरमाथि धेरै मुकुटहरू थिए। अनि उहाँमा एउटा नाम लेखिएको थियो, जुन नाम उहाँले बाहेक अरू कसैले पनि जान्दैन थियो। अनि उहाँले रगतमा चुपिएका पोसाक पहिरनु भएको थियो, अनि उहाँको नाम परमेश्वरको वचन भनिन्छ। अनि स्वर्गमा भएका सेनाहरू सेता र शुद्ध मिहिन मलमलका वस्त्र पहिरेको अवस्थामा सेता घोडाहरूमाथि उहाँको पछि पछि लागे। अनि यही तरवारले उहाँलाई जाति जातिलाई हिर्काउन् भनेर उहाँको मुखबाट एउटा लाग्ने तरवार निस्कन्छ। अनि उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। अनि उहाँले सर्वशक्तिमान परमेश्वरको भयानक रिस र क्रोध मदको कोल कुल्ची मिल्ची गर्नुहुनेछ। 16 पद। अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूका महाराज र प्रभुहरूका परमप्रभु भन्ने नाम लेखिएको छ।
आमेन। उहाँको यो दोस्रो आगमन सम्बन्धी लेखिएको प्रकाशको पुस्तकको यो भनौँ न विवरणमा उहाँ साँच्चै यसरी आउनुभयो अनि उहाँको मुखबाट साँच्चीकै यस्तो तरबार निस्क्यो अनि त्यो तरबारले जाति जातिलाई हिर्कायो भने अवस्था कस्तो हुन्छ होला? अझै प्रकाशको पुस्तकमा उहाँको आगमन हुँदा, दोस्रो आगमन हुँदाखेरि कस्तो हुन्छ भन्ने अरू विवरणहरू पनि छ। जस्तै प्रकाश 20 को 11 पद कसैले पढिदिनु त, जसले छिटो पाउनुहुन्छ। प्रकाश 20 को 11 पद।
प्रकाश 20 को 11। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएनन्।
अब यो घटनामा पनि हामी, यो घटनालाई पनि हामीले शाब्दिक अर्थमा लिने हो भने, लिटरल शाब्दिक अर्थमा लिने हो भने, उहाँको उपस्थिति हुँदाखेरि, उहाँको दोस्रो आगमन हुँदाखेरि पृथ्वी र आकाश नै भाग्यो भने के हुन्छ होला? साँच्चै यो साँच्चैकै पृथ्वी र आकाश भाग्ने हो त? यशैया 45 को 18 पद कसैले पढिदिनु। यशैया 45 को 18 पद। जस कसैले पाउनुहुन्छ पढिदिइहाल्नु ल।
यशैया कति भन्नुभयो? 45 को
45 18 पद।
45 को 18।
हजुर।
किनकि परमप्रभु जसले आकाश सृष्टि गर्नुभयो, परमेश्वर आफै परमेश्वर किनकि परमप्रभु जसले आकाश र आकाश सृष्टि गर्नुभयो, परमेश्वर आफै जसले पृथ्वी रच्नुभयो र त्यसलाई बनाउनुभयो, उहाँले नै त्यसलाई स्थापित गर्नुभएको छ। उहाँले त्यसलाई व्यर्थमा सृष्टि गर्नु भएन, तर त्यो बसोबास गरियोस् भनेर रच्नुभयो। उहाँ यसो भन्नुहुन्छ, परमप्रभु म नै हुँ र अरू कोही पनि।
यो पदमा प्रष्टै भनिएको छ कि परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, अझ विशेष गरी पृथ्वी सृष्टि गर्नुभयो यस हेतुले कि त्यसमा बसोबास गर्न सकियोस्। त्यसो भने यो प्रकाश 20 को 11 मा उहाँको दोस्रो आगमनमा पृथ्वी र आकाश भागे भन्नुको अर्थ के हो त? यसलाई त शाब्दिक अर्थमा लिनु भएन। यो पृथ्वी र आकाश कुन हो भन्ने कुरा यही प्रकाशको पुस्तकमा लेखिएको छ। प्रकाश 20 को, सरी, प्रकाश 21 को 1 पद कसैले पढिदिनु त? प्रकाश 21 को 1 पद।
प्रकाश 21 को 1 पद। अनि मैले एउटा नयाँ आकाश र एउटा नयाँ नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन।
अब फेरि यहाँ पुरानो आकाश, पहिलेको पृथ्वी आकाश बितेर गयो, नयाँ आकाश र नयाँ पृथ्वी मैले देखेँ। अब यो फेरि नयाँ आकाश र नयाँ पृथ्वी भने के हो त? साँच्चीकै नयाँ आकाश नै नयाँ पृथ्वी नै भन्न खोजेको त होइन होला। पत्रुसले यस सम्बन्धी उल्लेख गरेका छन्। दोस्रो पत्रुस 3 को 11 देखि 11 12 पढिदिनु, 11 12 13। दोस्रो पत्रुस 3 को 11 12 13।
जब यी सबै कुराहरू पग्लनेछन्, तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै तिमीहरू सम्पूर्ण पवित्र चालचलन र भक्तिमा कस्तो किसिमका मानिसहरू हुनुपर्छ त? जुन दिनमा आकाशहरू आगो लागेर बिलाइनेछन् र प्रचण्ड तापले गर्दा तत्त्वहरू पग्लनेछन्, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दैछौँ, जहाँ धार्मिकताले बास गर्छ।
हो, यो नयाँ आकाश र नयाँ पृथ्वी नै यूहन्नाले प्रकाश 21 अध्यायमा देखेका हुन्। यो साँच्चीकै शाब्दिक अर्थको आकाश र पृथ्वी भन्न खोजिएको होइन। हामीले अघिल्लो क्लासहरूमा, सुरुका चरणका क्लासहरूमा तीनटा विश्वको बारेमा अध्ययन गर्यौँ। पहिलो संसार, दोस्रो संसार, तेस्रो संसार। त्यो हरेक संसारको आफ्नै पृथ्वी र आफ्नै आकाश छ। यो भन्दै गर्दाखेरि शाब्दिक अर्थको आकाश पृथ्वी तीनटा हुने भन्न खोजिएको होइन। आकाशले आत्मिक शासनलाई जनाउँछ भने पृथ्वीले सांसारिक शासनलाई जनाउँछ। यो नयाँ आकाश र नयाँ पृथ्वीमा चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी जुन तेस्रो संसारमा हुन्छ, त्यसमा आत्मिक शासन पनि फरक हुन्छ। येशू ख्रीष्ट र उहाँको जनहरूले राज्य गर्छन्। त्यो बेलामा पृथ्वी पनि नयाँ हुन्छ, पुनर्स्थापित हुन्छ। त्यो बेला चाहिँ अदनको बगैँचा जस्तो हुन्छ संसार। त्यो बारेमा लेखिएको हामी यी पदहरू चाहिँ विशेष गरी प्रकाश 1 को 7 को सन्दर्भमा हेरिरहेका छौँ।
किनकि प्रकाशको पुस्तक आफैमा चिन्हहरूले भरिएको छ। प्रकाशको पुस्तकको पदहरूलाई हामीले शाब्दिक अर्थमा लिनु हुँदैन। प्रकाश 14:14 मा अझ यसरी लेखिएको छ, उहाँको दोस्रो आगमन पछिको कटनीको बारेमा प्रकाश 14:14 मा यसरी लेखिएको छ, कसैले पढिदिनु होला।
अनि मैले हेरेँ, अनि हेर, एउटा सेतो बादल, अनि त्यस बादलमाथि मानिसका पुत्र जस्तै एकजना बसिरहनु भएको थियो, जसको शिरमाथि एउटा सुनको मुकुट र जसको हातमा एउटा लाग्ने हँसिया थियो।
यो पदलाई पनि हामीले शाब्दिक अर्थमा लिनु हुँदैन। उहाँले त्यो बेलामा उहाँको दोस्रो आगमनमा साँच्चीकै हँसिया लिएर चाहिँ पृथ्वीको कटनी गर्नुहुने चाहिँ होइन। अझ प्रकाश 14:19-20 मा त यस्तो कुराहरू लेखिएछ, कसैले पढिदिनु।
अनि ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीको अङ्गुर जम्मा पारे, अनि त्यसलाई परमेश्वरको क्रोधको ठुलो अङ्गुर पेल्ने कोलभित्र हाले। अनि सहरदेखि बाहिर त्यो अङ्गुर पेल्ने कोल कुल्ची मिल्ची गरियो र त्यस कोलबाट घोडाहरूका लगाम लगामसम्म पुग्ने गरी 200 माइलसम्म रगत निस्क्यो।
यसरी नै साँच्चैको हुने हो भने उहाँको दोस्रो आगमन चाहिँ साँच्चै एउटा भयानक डरलाग्दो हुन्छ। त्यसरी 200 माइलसम्म रगत निस्किन थाल्यो भने चाहिँ एउटा उहाँको दोस्रो आगमन साँच्चै हुनुपर्ने जुन एउटा आशिष, त्यो अदनको बगैँचा बन्नुपर्ने होइन, त्यस्तो नहुन सक्छ के। अझै उहाँको दोस्रो आगमन चाहिँ केही क्षणिक समयको लागि मात्रै होइन। उहाँको दोस्रो आगमन हामीले पहिलो भागमा हेरिसकेका छौँ कि 1000 वर्षहरूसम्म राज्य गर्न उहाँ दोस्रो चोटि आउनुहुन्छ। प्रकाश 20:6 पद कसैले पढिदिनु।
यस पहिलो बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो। यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन, तर तिनीहरू परमेश्वरका र ख्रीष्टका पुजारीहरू हुनेछन् र तिनीहरूले उहाँसित 1000 वर्षहरूसम्म राज्य गर्नेछन्।
ख्रीष्टका पुजारीहरू हुनेछन् अनि ख्रीष्ट सँगसँगै 1000 वर्षहरूसम्म राज्य गर्नेछन्। ख्रीष्ट र उहाँको मण्डली 1000 वर्षसम्म राज्य गर्नेछ। तपाईँले यसो कल्पना गर्नु त, हामीले अहिले हेरिरहेको प्रकाश 14, प्रकाश 19 को घटनाहरू शाब्दिक अर्थमा हुने हो भने 1000 वर्षसम्म संसारमा यस्तो हुँदा मानव जातिको अवस्था के हुन्छ होला? अब यो प्रकाश 1:7 मा त्यसो हो भने यो शाब्दिक अर्थ चाहिँ पक्कै होइन। प्रकाश 1:7 ले भन्न खोजेको कुरा के हो? अझ विशेष गरी 1000 वर्षहरूसम्म यी घटनाहरू साँच्चै हरेक मानिस, मानव जातिले साँच्चै आफ्नै भौतिक आँखाले देख्नेछ भनेर लेख्न खोजिएको हो त? पक्कै पनि होइन। पहिलो तिमोथी 6:16 मा यसरी लेखिएको छ, कसैले पढिदिनु भयो?
उहाँसँग मात्र अमरता छ। उहाँ ज्योतिमा बास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैनन्। उहाँलाई कुनै मानिसले देखेको छैन, न त देख्न सक्छ। उहाँलाई नै आदर र अनन्त अधिकार होऊन्।
पहिलो तिमोथी 6:16 मा जब प्रष्टै भनिएछ उहाँलाई कुनै मानिसले देखेको छैन, उहाँसँग मात्र अमरता छ। हो, पहिला स्वर्गीय पितासँग मात्र अमरता थियो, रहँदै आएको छ। जब स्वर्गीय पिताले आफ्नो पुत्रलाई उहाँ भित्रभित्रै आफैमा एउटा जीवन हुने जुन चाहिँ अवस्था अवस्थिति दिनुभयो नि, त्यसपछि उहाँको पुत्रमा पनि त्यो अमरता छ के। अनि उहाँको पुत्रमा त्यो अमरता छ, उहाँको पुत्रलाई पनि अब उसो त्यसरी कुनै पनि मानिसले भौतिक आँखाले देख्न सक्दैन, पहिलो तिमोथी 6:16 मा प्रष्ट लेखिएछ भने प्रकाश 1:7 पदमा हरेक आँखाले उहाँलाई देख्नेछ भन्दा त्यो लेखिँदाखेरि चाहिँ त्यो पदले भन्न खोजेको कुरा अथवा सङ्केत गर्न खोजेको कुरा के हो त? त्यो कुरालाई बुझ्न हामी केही घटनाहरूलाई हेरौँ। गन्ती 22:17-31 मा बालाम र उसको गधाको एउटा घटना छ, कसैले पढिदिनु होला। गन्ती 22:17-21, 17-31, सरी।
गन्ती 22:17 देखि, किनकि म तपाईँलाई अति ठुलो सम्मान दिनेछु अनि तपाईँले मलाई जे भन्नुहुन्छ सोही म गर्नेछु। यसकारण कृपया आउनुहोस् र मेरो निम्ति यस जातिलाई श्राप दिनुहोस्। तब बालामले जवाब दिए, बालाकका कर्मचारीहरूलाई भने, बालाकले चाँदी र सुनले भरिएको आफ्नो घर नै मलाई दिनुभए तापनि कुनै सानो वा ठुलो काम गर्नलाई म परमप्रभु मेरा परमेश्वरको वचन नाघेर जान सक्दिनँ। यसैले अब कृपया तपाईँलाई पनि आज रात यहाँ बस्नुहोस् र परमप्रभुले मलाई अझ बढी केही भन्नुहुन्छ कि सो म बुझ्नेछु। अनि राति परमेश्वर बालाम कहाँ आउनुभयो र उहाँले तिनलाई भन्नुभयो, यदि ती मानिसहरू तिमीलाई बोलाउन आउँछन् भने उठ, तिनीहरूसँग जाऊ, तर जुन कुरा म तिमीहरूलाई भन्छु त्यो कुरा मात्र तिमीले गर्नु। 21। तब बिहानै बालाम उठेर आफ्नो गधामा काठी कसेर मोआबका शासकहरूसँग गए। अनि तिनी गएकोले परमेश्वरको क्रोध दन्क्यो। अनि परमप्रभुका दूत तिनको विरोधी भएर बाटैमा खडा हुनुभयो। अनि तिनी आफ्नो गधामा चढेर गइरहेका थिए अनि तिनको साथमा दुईजना नोकरहरू थिए। 23। तब त्यस गधाले परमप्रभुको दूतलाई बाटैमा उभिरहनुभएको र उहाँको हातमा एउटा नाङ्लो तरवार खिचिरहेको देख्यो। अनि त्यो गधा बाटोबाट हटेर बारीमा पस्यो। तब त्यस गधालाई बाटोमा फर्काएर ल्याउनलाई बालामले त्यसलाई हिर्काए। त्यसपछि परमप्रभुका दूत दाखबारीहरूको साँघुरो बाटोमा उभिनुभयो, जसको एकापट्टि पनि गाह्रो र अर्कोपट्टि पनि गाह्रो थियो। अनि जब त्यस गधाले परमप्रभुका दूतलाई देख्यो, तब त्यो गाह्रोमा ठेस्कियो र बालामको खुट्टा गाह्रोमा चेपाइदियो। अनि तिनले त्यसलाई हिर्काए। तब परमप्रभुका दूत अघि जानुभयो र एउटा साँघुरो ठाउँमा उभिनुभयो, जहाँ दाहिनेतिर वा देब्रेतिर फर्कने बाटो नै थिएन। अनि जब त्यस गधाले परमप्रभुका दूतलाई देख्यो, तब त्यो बालाममुनि थचक्क बस्यो। अनि बालामको रिस दन्क्यो र तिनले त्यस गधालाई लौरोले पिटे। तब परमप्रभुले त्यस गधाको मुख खोलिदिनुभयो र त्यसले बालामलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई यी तीनपल्ट हिर्काउनुभयो? अनि बालामले त्यस गधालाई भने, किनकि तैँले मप्रति कुव्यवहार गरिस्। मेरो हातमा तरवार भएको भए म तँलाई अहिले नै मार्ने थिएँ। अनि त्यस गधाले बालामलाई भन्यो, के म तपाईँको त्यही गधा होइन र जसमाथि तपाईँ बितेको समयमा आजको दिनसम्म चढ्दै आउनुभएको छ? के मैले कहिल्यै तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, अहँ। 31। तब परमप्रभुले बालामका आँखाहरू खोलिदिनुभयो र तिनले परमप्रभुका दूतलाई आफ्नो हातमा आफ्नो नाङ्लो खिचिएको तरवार लिएर बाटोमा उभिरहनुभएको देखे। अनि तिनले आफ्नो शिर झुकाएर भुइँतिर दण्डवत गरे। आमेन।
आमेन, धन्यवाद। हामीले यो खण्डमा हेर्दाखेरि नि सुरुदेखि नै, जस्तै 23 पद गधाले मात्रै देखिरहेको छ कि परमप्रभुको दूतलाई गधाले मात्रै देखिरहेको छ। 23 पद, 27 पद गधाले परमप्रभुको दूतलाई देखे। यी माथिका पदहरूमा गधाले मात्रै देखिरहेको छ के स्वर्गदूतलाई है, दूतलाई बालामले देखेको छैन। बालामले त 31 पदमा मात्रै आएर परमप्रभुले बालामको आँखाहरू खोलिदिनुहुन्छ, अनि मात्रै परमप्रभुको दूतलाई तरबार हातमा लिएको देख्छन् बालामले। यो घटनामा हामीले 31 पदभन्दा अगाडि त्यहाँ बालामले नदेख्दाखेरि स्वर्गदूत थिए थिएनन् भन्न मिल्दैन के। बालामले नदेख्दाको बखतमै सुरुदेखि नै त्यहाँ दूत थिए। तपाईँहरूले अहिले बुझ्नु है कुरा। 31 पदभन्दा माथिका पदहरूमा बालामले नदेख्दाको खण्डमा त्यहाँ स्वर्गदूत थिएनन् भन्न मिल्दैन। स्वर्गदूत त्यहाँ पहिल्यैदेखि नै थिए। बालामले आफ्नो भौतिक आँखाले नदेख्दाको खण्डमा पनि त्यहाँ स्वर्गदूत चाहिँ थिए क्या पहिलेदेखि नै। यस्तै घटनाहरू पनि छ। जस्तै दोस्रो राजा 6को 17 पद कसैले पढिदिनु त? दोस्रो राजा 6को 17 पद।
दोस्रो राजा 6को 17 पद। अनि एलिशाले प्रार्थना गरेर यसो भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, उसका आँखाहरू खोलिदिनुहोस् र उसले देखोस्। तब परमप्रभुले त्यस युवकका आँखाहरू खोलिदिनुभयो र उसले देख्यो। अनि हेर, एलिशाले वरिपरि त्यस पहाडभरि आगोका घोडाहरू र आगोका रथहरू रहेछन्।
यो घटनामा पनि एलिशाको साथमा भएको त्यो युवकले 17 पदमा उसको आफ्नो भौतिक आँखाले देख्दाको बखतभन्दा अगाडि अघि चाहिँ वरिपरि आगोका घोडाहरू रथहरू छैनन् भन्न मिल्दैन क्या, त्यो पहिल्यैदेखि नै थियो, तर पछि मात्रै त्यो युवकको आँखाले देख्न सक्यो। त्यो भन्दै गर्दा हामीले युवकको आँखा खोलिनुभन्दा पहिला चाहिँ त्यहाँ घोडाहरू र रथहरू नै थिएनन् भन्न मिल्दैन, त्यहाँ पहिल्यैदेखि नै उपस्थित थियो के त्यो घोडा र रथहरू। प्रेरित 9को 27मा पावलको लेखामा एउटा त्यस्तै घटना भएको छ। प्रेरित 9को 27 होइन, सरी, 3 र 7 पद कसैले पढिदिनु।
अनि यात्रा गर्दै गर्दै उनले दमस्कसनिर आइपुगे। अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो। अनि उनीसँग यात्रा गर्ने मानिसहरू स्वर चाहिँ सुने, तर कसैले कसैलाई नदेखेर अक्क न बक्क भएर उभिरहे।
त्यहाँ चाहिँ प्रेरित 9को 3 पदमा चाहिँ एउटा ज्योति चम्किन्छ एक्कासी। त्यो ज्योतिमा पावलले चाहिँ कसै कुनै व्यक्ति जस्तोलाई देख्छन्। त्यही कारणले नै 5 पदमा भनिरहेछन्, उनले भने तपाईँ को हुनुहुन्छ प्रभु, कुनै कुनै एउटा चाहिँ व्यक्तिको रूप देखाछन् के पावलले। तर त्यो वरिपरिका उसका अरू गार्डहरूले चाहिँ स्वर चाहिँ सुनेका छन्, तर कुनै व्यक्तिको रूप कसैलाई देखाएको छ, केही पनि देखाएको छैनन् के। 7 पद फेरि पढिदिनु त।
7 पद। अनि उनीसँग यात्रा गर्ने मानिसहरू स्वर चाहिँ सुनेर तर कसैलाई नदेखेर अक्क न बक्क भएर उभिरहे।
स्वर चाहिँ सुने तर कसैलाई देखेन। यो पदमा, यो घटनाहरूमा पनि हामीले त्यहाँ पावलसँग भएका अरू गार्डहरूले नदेखेको कारणले गर्दा त्यहाँ प्रभु हुनुहुन्न, प्रभुको उपस्थिति थिएन, प्रभु पावलसँग देखा पर्नु भएको थिएन भन्न चाहिँ मिल्दैन के। त्यसरी नै हामीले प्रभुको विशेष गरी दोस्रो आगमन चाहिँ देखिने हामीले भौतिक आँखाले नै देखिनुपर्छ भन्ने एउटा जुन बुझाइ छ नि, बाइबलमा केलाएर हेर्ने हो भने त्यस्तो येशू ख्रीष्ट चाहिँ साँच्चै प्रकट हुनै पर्ने, उहाँको दोस्रो आगमन प्रकट हुनुहुन्छ अनि उहाँको दोस्रो आगमन चाहिँ मानिसहरूले भौतिक आँखाले देख्छन् भनेर किटान साथ लेखिएको पदहरू बिरलै भेट्छौँ हामीले। जस्तै प्रकाश 1:7, हामीले अझै प्रकाश 1:7 नै सन्दर्भमै कुरा गरिरहेका छौँ। तर प्रभुको दोस्रो आगमनपछि जुन राज्य छ नि, प्रभु आफैले देखिने कुराहरू चाहिँ प्रष्टै भन्नुभएको छ के। जस्तै लुका 13:28 र 29 पद पढिदिनु त। लुका 13:28 र 29। परमेश्वरको के अरे प्रभु येशू ख्रीष्टको दोस्रो आगमनपछि जुन राज्य हुन्छ त्यो राज्यमा देखिने कुराहरू जुन छन्, भौतिक आँखाले देखिने कुराहरू प्रभु येशू ख्रीष्टले नै प्रष्टै भन्नुभएको छ। लुका 13:28-29 कसैले पढिदिनु त।
लुका 13:28। जब तिमीहरूले अब्राहम, इसहाक, याकूब र सबै भविष्यवक्ताहरूलाई परमेश्वरको राज्यभित्र तर आफूलाई चाहिँ बाहिर फ्याँकिएको देख्नेछौ, तब त्यहाँ रुवाबासी र दाह्रा कुटाइ हुनेछ। 29। अनि तिनीहरू पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट आउनेछन् र परमेश्वरको राज्यमा बस्नेछन्। आमेन।
यहाँ प्रष्टै प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि उहाँको आगमन, दोस्रो आगमनपछि जुन पाँचौँ साम्राज्य खडा हुन्छ यस पृथ्वीमा, त्यो बेलामा चाहिँ अब्राहम, इसहाक, याकूब र सबै भविष्यवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देखिन्छ अरे के। तपाईँले यसो विचार गर्नु त, राज्यको निम्ति राजा हुनुपर्छ। कोही राजा छ नै त राज्य हुन्छ, कोही शासन गर्ने छ नै त राज्य हुन्छ। परमेश्वरकै राज्य, परमेश्वरले आफ्नो पुत्रलाई 1000 वर्षमा राज्य गर्न एउटा समय कालखण्ड छुट्याउनु भएको छ। येशू ख्रीष्ट राजा सरह, राजाहरूको राजा, महाराजाहरूको प्रभु, उहाँ चाहिँ उहाँकै राज्य हो, उहाँले नै शासन गर्ने हो। तर यो पदमा उहाँले आफैलाई चाहिँ देख्छौँ भनेर भन्नु भएन के। उहाँको राज्य, उहाँ राजा स्वरूप शासन गर्नुहुन्छ भने त उहाँलाई पनि त देखिन पर्ने हो त। तर यो पदमा हामीले राम्रोसँग पढ्यौँ भने नि, एकचोटि फेरि पढिदिनु त।
28 पद, जब तिमीहरूले अब्राहम, इसहाक, याकूब र सबै भविष्यवक्तालाई परमेश्वरको राज्यभित्र तर आफूलाई चाहिँ बाहिर फ्याँकिएको देख्नेछौ, तब त्यहाँ रुवाबासी र दाह्रा किटाइ हुनेछ। 29। तिनीहरू पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट आउनेछन् र परमेश्वरको राज्यमा बस्नेछन्।
तपाईँले अलि राम्रोसँग ख्याल गर्नुभयो भने नि, येशू ख्रीष्टले आफैलाई देख्नेछौँ भनेर भन्नु भएन कि। येशू ख्रीष्ट मात्रै होइन, तर उहाँको चेलाहरू, मण्डली, पत्रुस, याकूब, यूहन्ना, पावललाई देख्नेछौँ, यस्ता कुराहरू गर्नु भएन के। तर इसहाक, याकूब र सबै भविष्यवक्ताहरूलाई देख्नेछौँ। देखिने कुराहरू प्रभु येशू ख्रीष्टले आफै बताउनु भएको छ। उहाँको दोस्रो आगमनमा उहाँ आफै चाहिँ देखिने रूपमा आउनुहुन्न भन्ने एउटा पद चाहिँ यो पनि हो। यो कुराहरू बुझ्नको निम्ति हामीले विशेष गरी युगहरूको मानचित्र हामीले राम्रोसँग अध्ययन गरिसकेका पनि छौँ। यो युगहरूको मानचित्र पनि हामीले राम्रोसँग बुझ्नु आवश्यक छ। विशेष गरी तीनवटा संसारहरू हुन्छन्। हरेक संसारमा चाहिँ आफ्नो आकाश र पृथ्वी हुन्छ। हामी अहिले सुसमाचार युगको फसल अन्ततिर जिइरहेका छौँ। यो सुसमाचार युगको फसल पछि नै सहस्राब्दी 1000 वर्षको राज्य सुरु हुन्छ। त्यो राज्यमा चाहिँ, त्यो राज्य चाहिँ उहाँको दोस्रो आगमन भएपछि मात्रै स्थापित हुन्छ। त्यो राज्यमा देखिने कुराहरू अघि हामीले हेऱ्यौँ। प्रष्टै लुका 13 को 27, 28, 29 मा येशू ख्रीष्टले भन्नुभएको छ, जबकि त्यो राज्य उहाँ आफै राजा भएर शासन गर्ने हो। त्यो पदहरूमा नै उहाँले आफूलाई छुटाउनु भयो कि। त्यसो भने अब यो प्रकाश 1 को 7 मा हरेक आँखाले उहाँलाई देख्नेछ भनेर चाहिँ के भन्न खोजिएको त? फेरि एकचोटि पढिदिनु त यो पद, प्रकाश 1 को 7 पद।
हेर, उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। यस्तै होस्। आमेन।
आमेन। अब बाइबलमा जब आँखा भनेर लेखिन्छ नि, त्यसलाई भौतिक आँखा मात्रै हुन्छ भनेर सोच्नु हुँदैन। हामीले केही घटनाहरू हेर्छौँ, जस्तै प्रकाश 1 को 7 लाई नै हामीले विवेचना गर्ने हो भने नि, प्रकाशको पुस्तक पुरै चिन्हहरूले भरिएको छ। यो शाब्दिक अर्थमा लेखिएको पुस्तक होइन। जस्तै प्रकाश 1 को 1 नेपाली उल्थामा त त्यति सठिक छैन, तर इङ्ग्लिसमा हेर्ने हो भने यस्तो लेखिएको छ। कसैले स्क्रिनबाटै पढिदिनु त, प्रकाश 1 को 1 पद।
The revelation of Jesus Christ, which God gave unto him to show unto his servant things which must shortly come to pass, and he sent and signified unto his servant.
हजुर, धन्यवाद। He sent and signified it by his angel unto his servant John. यसले भन्नु खोजेको कुरा के हो भन्दाखेरि, he sent, पठाउनु भयो। के पठाउनु भयो? The revelation of Jesus Christ. येशू ख्रीष्टको प्रकाश चाहिँ पठाउनु भयो अरे। कसले? परमेश्वरले।
के को लागि? चेलाहरूलाई पछि आउने कुराहरू बताउनको निम्ति। तर कसरी पठाउनु भयो त? यहाँ भन्यो नि त, सिग्निफाइड। सिग्निफाइड भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यो दुईटा शब्द मिलेर बनेको हुन्छ कि, एउटा साइनमा प्रत्यय इफिट भनेर चाहिँ जोडिएर यो सिग्निफाइड भन्ने शब्द बनेको हुन्छ। साइन आफैले चाहिँ के भन्छ भन्दाखेरि चिन्ह, साइन, सिम्बल्सहरू। प्रकाशको पुस्तक आफैमा सिग्निफाइड हो कि यसमा धेरै कुराहरू चाहिँ चिन्हहरू, सिम्बलहरू प्रयोग गरिएछ। साइन, सिम्बल, चिन्ह, प्रतीकात्मक भाषामा लेखिएको पुस्तक हो प्रकाशको पुस्तक। त्यो कारणले गर्दा अब प्रकाशको 1:7 ले के भन्न खोज्या हो त? यसलाई हामीले बुझ्नको निम्ति विशेष गरी कन्कर्डेन्सहरू हेर्नुपर्छ। तपाईँहरूले अनलाइनमा भेट्न सक्नुहुन्छ। संसारमा लेखिएका कन्कर्डेन्सहरूमा, नेपालीमा अनुक्रमणिका भनिन्छ, दुईवटा कन्कर्डेन्सहरू एकदमै विशेष गरी इसाई जगतमा हेर्ने गरिन्छ। दुईवटा कन्कर्डेन्सहरू, एउटा स्ट्रङ कन्कर्डेन्स भन्ने छ, अर्को यङ कन्कर्डेन्स भन्ने छ। अनि प्रकाशको पुस्तक लगत्तै यो नयाँ नयाँ करार छ, यो चाहिँ ग्रिक भाषामा लेखिएको हो। ग्रिक कन्कर्डेन्समा नि यो जसरी इङ्ग्लिसमा चाहिँ "Every eye shall see him" भनेको छ नि, यो सी शब्दको मूल जरो ग्रिक शब्द हेर्ने हो भने चाहिँ होराओ भन्ने ग्रिक शब्द प्रयोग भएको छ क्या। यो होराओ भन्ने शब्दको इङ्ग्लिस अर्थ हेर्ने हो भने डिसन भन्ने हुन्छ। डिसनको अर्थ चाहिँ कुनै पनि चिज, हुन त प्राथमिक यसको अर्थ भनेको चाहिँ भौतिक आँखाले नै देख्ने हो, तर यसको अर्को द्वितीय अर्थ चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि चिजलाई अन्तर्दृष्टिले बुझ्नु, देख्नु भन्ने अर्थ हुन्छ। अन्तर्दृष्टिले बुझ्नु है। यो हरेक आँखाले उहाँलाई देख्नेछ। यो विशेष गरी इङ्ग्लिसमा पनि त्यसरी उल्था भयो हो, नेपालीमा त अङ्ग्रेजीको आधारमा झन् सरल उल्था भयो नै। तर यहाँ भौतिक आँखाले देख्ने कुरा गरिएको होइन कि। यो कुरालाई बुझ्न नि हामीले केही घटनाहरूलाई हेर्नुपर्छ। जस्तै उत्पत्तिमा एउटा यस्तो रमाइलो घटना छ। उत्पत्ति 3 अध्याय 7 पद कसैले पढ्नु त?
तर तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेभाराका पातहरू जोडेर मिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए।
तब तिनीहरू दुवैका आँखा खुले, आदम र हव्वाको आँखा खुले। यसलाई हामीले कसरी बुझ्ने त? योभन्दा पहिला आदम र हव्वाको आँखै साँच्चै भौतिक आँखा नै बन्द थियो त? परमेश्वरले अन्धाहरू जसो बनाउनु भएको थियो? पक्कै पनि थिएन। यसलाई हामीले एकैछिन, 6 पद पढिदिनु त। 6 पद, उत्पत्ति 3को 6 पद।
उत्पत्ति 3को 6 पद। अनि जब त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ, सो त्यस स्त्रीले देखी। तब उसले त्यसको फलबाट टिपी र खाई, अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई, अनि तिनले खाए।
तपाईँहरूले स्क्रिनमा हेर्नुभयो, राम्रोसँग हेर्नुभयो, स्क्रिनमा मैले हाइलाइट गरेको छु केही शब्दहरू, फ्रेजहरूलाई, वाक्यांशहरूलाई हाइलाइट गरेको छु। यो शब्दहरूले नै हामीलाई प्रष्ट बनाउँछ कि उनीहरूको आँखा पहिल्यै खुला थियो कि उनीहरूले पहिल्यै देख्दथे। उनीहरूको दुवैको आँखा पहिल्यै खुला थियो। आँखाको निम्ति मनोहर, आँखाले नदेख्ने हो भने त्यो फल कसरी मनोहर प्रकट हुन्छ र? आँखाले देखेको कारणले नै मनोहर भयो त। सो त्यस स्त्रीले देखी, कसरी देखी? आँखा खुला भएर नै देखी हो त। तब उसले त्यसको फलबाट टिपी। कसरी टिप्न सक्छ? यदि त्यो स्त्रीको आँखै बन्द थियो भने त कसरी टिप्न सक्छ? आँखा देख्ने थिए, देखी र त्यही कारणले नै टिपी त। आफूसित भएको आफ्नो पतिलाई पनि दिई। यदि हव्वाको आँखा पहिलेदेखि नै बन्द थियो भने त उसले आफ्नो पतिलाई कसरी देखी र दिई त? यो उत्पत्ति 3 को 6 अध्यायमा लेखिएको विवरणहरूले हामीलाई प्रष्टै थाहा हुन्छ कि हव्वा र आदमको आँखा पहिल्यै खुला थियो के। त्यसो भने यो 7 पदमा यिनी तिमीहरू दुवैको आँखा खुले, यसले के भन्न खोजेको त? तपाईँहरूले नै आफ्नो धारणा राख्नुहोला। ब्रदर, हाम्रो यता विनोद सर, उत्पत्ति 3 को 7मा अब तिनीहरूका दुवैका आँखा खुले, यसले यो दुवैका आँखा खुले के भन्न खोजिरहेको हो त? विनोद सर।
हजुर सर।
यो उत्पत्ति 3 को 7।
हजुर।
के भन्न
पढ्नु पर्यो सर?
उत्पत्ति 3 को 7मा तिनीहरू दुवैका आँखा खुले, यो कस्तो आँखाको विषयमा यहाँ कुरा गरिएछ अथवा लेखिएको हो त? भौतिक आँखा त पक्कै होइन। हामीले 6 पदलाई नै हेऱ्यौँ, 7 पदमा यिनीहरूको दुवैका आँखा खुले, त्यो आँखाले के जनाउन खोजिरहेको छ? पक्कै पनि भौतिक आँखा चाहिँ होइन। त्यसो भने त्यो कस्तो आँखा हो त? जब त्यो फल खान साथ आदम र हव्वाको ती आँखाहरू खुले, त्यो कस्तो आँखा हो त? बाइबलमा नै हामीले ती आँखाहरू देख्न सक्छौँ। जस्तै मत्ती 13 को 13 र 16 पदमा येशू ख्रीष्टले आफैले यस्तो कुराहरू भन्नुभएको छ। कसैले पढिदिनु त? मत्ती 13:13 पद र 16 पद।
यसकारण म तिनीहरूसित दृष्टान्तहरूमा बोल्दछु, किनकि देखेर पनि तिनीहरूले देख्दैनन् र सुनेर पनि तिनीहरूले सुन्दैनन्, न त तिनीहरूले बुझ्छन्। तर तिनीहरूका आँखाहरू धन्य हुन्, किनकि तिनीहरूले देख्दछन्, अनि तिनीहरूका कानहरू किनकि
हुन्छ, धन्यवाद। तपाईँहरूले यहाँ येशू ख्रीष्टले भन्नुभएको नि, यो सर्वनाममा तपाईँहरूले ख्याल गर्नु होला है। 13 पदमा तिनीहरू भन्नुभएको छ, 16 पदमा चाहिँ तिमीहरू भन्नुभएको छ के, फरक फरक सर्वनाम छ। येशू ख्रीष्टले विशेष गरी चेलाहरू बाहेक अरू फरिसी, सदुकी, अविश्वासी संसारको विषयमा भन्नु हुँदाखेरि तिनीहरूको सर्वनाममा प्रायः जसो तिमी, तिनीहरू भन्ने शब्द चलाउनुहुन्छ। चेलाहरूको सन्दर्भमा चाहिँ उहाँले आफ्नै चेलाहरू अगाडि रहँदा चेलाहरूलाई सर्वनाम प्रयोग गर्दाखेरि चाहिँ तिमीहरू भनेर सर्वनाम चलाउनुहुन्छ क्या। अब जस्तै यहाँ भन्यो नि, यसकारण म तिनीहरूसित अर्थात् चेलाहरू बाहेक, यो घटनामा हेर्ने हो भने विशेष गरी दृष्टान्तहरू भनिराख्नु भएको छ। अगाडि हेर्ने हो भने मत्ती 12मा चाहिँ 12 अध्यायको करिब करिब 38 पदतिर शास्त्री र फरिसीहरू आएर चिन्ह देखाइदिनुहोस् भन्ने आग्रह गरिरहेछन्, होइन? ती शास्त्री र फरिसीहरूको सन्दर्भमा येशू ख्रीष्टले भन्नुहुन्छ कि तिनीहरूसित चाहिँ येशू ख्रीष्ट दृष्टान्तमा बोल्नुहुन्छ अरे कि, किन देखेर पनि तिनीहरूले देख्दैनन्। यो त अनौठो कुरा भएन र? देखेरै पनि तिनीहरूले देख्दैनन् अरे कि, सुनेरै पनि तिनीहरूले सुन्दैनन्। यो त अनौठो कुरा भएन र? यसले के जनाउन खोजिरहेको छ भन्दाखेरि तिनीहरूले भौतिक आँखाले देख्दा देख्दै पनि केही कुराहरू तिनीहरूको आत्मिक, अझै आत्मिक नभन्दा नि तिनीहरूको भित्री अन्तर्दृष्टिबाट लुकेको छ के। तिनीहरूको भौतिक कानले सुन्दा सुन्दै पनि तिनीहरूको भित्री अन्तर्दृष्टिले केही कुराहरू बुझ्न सकेका छैन के है। हामीले यसरी बुझ्न पर्यो। अझै एउटा त्यस्तो पद छ, एकैछिन। दोस्रो कोरिन्थी 4 को 4 पद कसैले पढिदिनु? दोस्रो कोरिन्थी 4 को 4 पद कसैले पढिदिनु त? दोस्रो कोरिन्थी 4 को 4 पद कसैले पढिदिनु?
जसमा यस संसार। हजुर ब्रदर, पढ्नु।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्धा पारेको छ र ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर, जुन ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
शैतानले चाहिँ एउटा त्यस्तो अन्तर्दृष्टि अथवा आँखालाई अन्धा पारिदिएको छ अरे के, विशेष गरी यो वर्तमान दुष्ट संसारमा, कि विश्वास नगर्ने मानिसहरू, साधारणतया मानिसहरूले चाहिँ त्यसको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर एउटा घुम्टो ओढाइदिएको छ अरे। इङ्ग्लिसमा कसैसँग छ भने कसैले पढिदिनु त। यहाँ मनहरू भनिएको छ, इङ्ग्लिसमा कसैले पढिदिनु त। दोस्रो कोरिन्थी 4:4। इङ्ग्लिसमा कसैले पढिदिनु।
The God of The God of this age has blinded the minds of unbelievers so that they cannot see the light of the gospel that displays the glory of Christ, who is the image of God.
Minds, हार्टको कुरा गरिएन क्या, हृदयको कुरा होइन, तर माइन्ड्स जेले बुझ्छ नि, अन्तर्दृष्टि हुन्छ नि, जेको अन्तर्दृष्टि हुन्छ, समझ डिसर्न गर्न सक्छ, अन्तर्दृष्टिले थाहा गर्न सक्छ, त्यो भनौँ न मस्तिष्क, माइन्ड्स, त्यसलाई नै अन्धा पारिदिएको छ अरे के। त्यही कारणले नै पावलले एफिसी 1:18मा यस्तो कुराहरू लेख्छन्। एफिसी 1:18 कसैले पढिदिनु त? एफिसी 1:18। एफिसी 1:18 पढिदिनु। एफिसी 1:18।
एफिसी 1:18। र तिनीहरूको मनका आँखाहरू उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको, एफिसी 1:18, ठिकै हो। र तिनीहरूको मनका आँखाहरू उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ, पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ।
कस्तो आँखा भन्ने हो यहाँ?
आमेन।
मनको आँखाहरू भन्ने होइन। यसलाई इङ्ग्लिसमा पढिदिनु कसैले। मनको आँखाहरू है, नेपालीमा मनको आँखा भनिएछ, मनको आँखाहरू भनिएछ, इङ्ग्लिसमा कसैले पढिदिनु त?
एफिसी 1:18। The eyes of your understanding being
त्यहाँ चाहिँ के भनियो भन्दाखेरि आइज अफ your understanding हो। नेपालीमा अझै स्पष्ट भन्ने हो भने समझको आँखाहरू भनेर लेख्न खोजिएको हो कि त्यो आइज अफ your understanding, समझको आँखाहरू। यही समझको आँखा नै विशेष गरी दोस्रो कोरिन्थी 4:4मा लेखिए अनुसार शैतानले त्यो समझको आँखा बन्द गरिरहेको छ। यही समझको आँखा नै उत्पत्तिको पुस्तकमा आदम र हव्वामा खोलिएको हो के। यशैया 29:18 पद पढिदिनु त। यशैया 29:18। यशैया 29:18 पद। सिस्टर निता पढिदिनु त। यशैया 29:18। भद्र सर पढिदिनु होला। यशैया 29:18।
भद्र सर, सुन्दै हुनुहुन्छ?
हजुर सर, निकाल्दैछु। यशैया
29को 18।
29को 18 पद है। यहाँ यस्तो लेखेको छ, त्यो दिन बहिराले पुस्तकको मुठामा लेखिएका वचन सुन्नेछ र घोर अँध्यारोबाट अन्धाको आँखाले देख्नेछ।
अन्धाको आँखाले त कसरी देख्न सक्छ र? बहिरा आफैले कसरी सुन्न सक्छ र? तर यहाँ त्यो समझको आँखा, समझको कानको विषयमा कुरा गरिएको हो के। त्यो बेला चाहिँ आत्मिक हिसाबले समझका आँखा कानहरू बन्द गरिएको कान आँखाहरू खोलिनेछ भनेर लेख्न खोजिएको हो। यशैया 52को 10 पद पढिदिनु त। यशैया 52को 10 पद। भद्र सर, यशैया 52को 10।
यशैया 52को सर भन्नुभयो, 52को 10।
हजुर।
हुन्छ, यहाँ यसो लेखेको छ, सारा जातिहरूको दृष्टिमा परमप्रभुले आफ्नो पवित्र बाहुबल प्रकट गर्नुहुनेछ र पृथ्वीको पछिल्लो छेउकाहरूले पनि हाम्रो परमेश्वरको उद्धारलाई देख्नेछन्।
सबै जातिहरूका आँखाको सामु आफ्नो पवित्र पाखुरा प्रकट गर्नुहुन्छ है। यहाँ पनि त्यो समझको आँखाको विषयमा कुरा गरिएको हो। यसरी बाइबलमा आँखा भन्दै गर्दा हामीले भौतिक आँखालाई मात्रै बुझ्नु हुँदैन, सम्झिनु हुँदैन है। प्रकाश 1को 7 पद पनि विशेष गरी यही यस्तै चिन्हहरू प्रकट गरेर लेखिएको हो के। प्रकाश 1को 7मा जब भनिन्छ नि, प्रकाश 1को 7 पढिदिनु त कसैले। प्रकाश 1को 7 कसैले पढिदिनु?
प्रकाश 1को 7, हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। यस्तै होस्, आमेन।
यो पदमा यस्तो चिन्हहरू प्रयोग गरिएको कि खासमा बादलहरूमा आउनुहुनेछ। यो बादल विषयमा हामी एकछिनमा हेर्छौँ। हरेक आँखाले उहाँलाई देख्नेछ, हामीले थाहा पाइसकेका छौँ। हरेक आँखाले उहाँलाई त्यति बेला भौतिक रूपमा देख्ने होइन के, समझको आँखाले उहाँको दोस्रो आगमनलाई बुझ्ने हो, अन्तर्दृष्टिमा थाहा गर्ने हो। उहाँलाई घोच्नेहरूले पनि, उहाँलाई घोच्नेहरू भनेको चाहिँ दुईटा सिपाहीहरू मात्रै थिए। ती दुईटा सिपाहीहरूले भौतिक आँखाले देख्ने भन्नु खोजेको होइन कि यो। यहाँ उहाँलाई घोच्नेहरूले भन्नुको तात्पर्य चाहिँ यहाँ प्रतीकात्मक रूपमा सांसारिक इजरायललाई जनाउन खोजिएको, भौतिक के अरे उहाँलाई घोच्नेहरूले पनि, अर्थात् सांसारिक इजरायल, जन्मजातका इजरायल जातिहरूले पनि उहाँको कारण विलाप गर्नेछन्। हामीले यो कुरा जकरियाको पुस्तकमा भेट्छौँ। जकरिया 12को 10 पद पढिदिनु त कसैले।
जकरिया 12को 10। अनि म दाऊदको घरानामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु, अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छोडेका थिए, अनि आफ्ना एकमात्र छोराका निम्ति विलाप गरे झैँ तिनीहरूले उहाँका निम्ति विलाप गर्नेछन्। अनि जेठा छोराका निम्ति शोकित भए झैँ तिनीहरू उहाँका निम्ति शोकित हुनेछन्।
प्रतीकात्मक रूपमा यहाँ उहाँलाई घोच्नेहरूले भन्नुको अर्थ चाहिँ जन्मजातेका इजरायलीहरूले त्यो बेलामा येशू ख्रीष्टलाई थाहा गर्नेछन्, स्वीकार गर्नेछन् भन्न खोजिएको। येशू ख्रीष्ट आफैले यो कुराहरू भन्नुभएको छ। मत्तीको पुस्तकमा येशू ख्रीष्ट आफैले भन्नुभएको छ कि, जस्तै कसैले पढिदिनु मत्ती 23 मत्ती 23:39 पद पढिदिनु त। एकछिन 37 देखि पढ्दै जानु, 37 देखि 39।
मत्ती 23:37। हे यरूशलेम, यरूशलेम, तँ भविष्यवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। जसरी कुखुरीले आफ्नो चल्लाहरूलाई आफ्ना पखेटा मुनि बटुल्छे, त्यसरी नै मैले पनि एकचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ, तर तिमीहरूले इच्छा गरेनौ, तिमीहरूले इच्छा गरेनौ। हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ, किनकि म तिमीहरूलाई भन्दछु, जबसम्म तिमीहरूले परमप्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ भनी भन्ने छैनौ, तबसम्म तिमीहरूले मलाई अब उसो कदापि देख्ने छैनौ।
कति बेला उनीहरूले येशू ख्रीष्टलाई चाहिँ त्यसरी मान्छन् त? जकरिया 12:10 मा त्यति बेला मुखले स्वीकार गर्छन्, हृदयले स्वीकार गर्छन्। विशेष गरी यो प्रकाश 1:7 मा उहाँलाई घोच्नेहरूले भन्नुको अर्थ चाहिँ जन्मजातैका इजरायलीहरूलाई जनाउन खोजेको हो के। हरेक आँखाले भन्नुको अर्थ भौतिक आँखाले होइन, समझको आँखाले थाहा गर्नेछन्, स्वीकार गर्नेछन् भन्न खोजेको हो। अनि त्यसपछि बादलहरूको साथमा आउनुहुन्छ। के अरे, आकाशमा बादलै बादलको बेला, बादलै बादल लागेको बेलामा उहाँ आउने हुने भन्न खोजे होइन के। बादलले विशेष गरी महासङ्कटलाई जनाउँछ। योएल 2:2 देखि 10 पद पढिदिनु त। योएल 2:2 देखि 10 पद।
योएल 2:2 देखि 10, 2 पद। अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन, पहाडहरूमाथि बिहानी फैलिरहे झैँ फैलिरहेको छ। एउटा ठुलो र शक्तिशाली जाति, यस्तो त कहिल्यै भएको थिएन, न त यसपछि धेरै पुस्तासम्म फेरि कहिल्यै हुनेछ। 3। तिनीहरूको अघि अघि आगोले भस्म पार्छ र तिनीहरूको पछि पछि ज्वालाले जलाउँछ। तिनीहरूको अघि त्यो देश अदनको बगैँचा जस्तो छ र तिनीहरूको पछि चाहिँ त्यो उजाड भएको उजाड स्थान हुन्छ। र तिनीहरूबाट कुनै थोक उम्कने छैन। 4। तिनीहरूको रूप घोडाहरूको रूप जस्तै छ अनि घोडचरीहरू झैँ तिनीहरू दगुर्नेछन्। पहाडहरूका टाकुराहरूमाथि रथहरूको आवाज जस्तै तिनीहरू उफ्रनेछन्। नलका ठुटा भस्म पार्ने आगोको ज्वालाको आवाज जस्तै लडाइँका निम्ति मोर्चा बाँधिएको शक्तिशाली जाति झैँ। 6। तिनीहरूको सामु जाति जातिका मानिसहरू अनि अति पीडित हुनेछन्। सबै अनुहारहरूको रङ उड्नेछ। तिनीहरू शूरवीर मानिसहरू झैँ दगुर्नेछन्। योद्धाहरू झैँ तिनीहरू पर्खाल चढ्नेछन् अनि तिनीहरू हरेक आआफ्ना बाटोमा हिँड्नेछन् र तिनीहरू आफ्नो पङ्क्तिहरूबाट हट्ने छैनन्। 8। तिनीहरूको एक अर्कालाई घचेट्ने छैनन्। तिनीहरू हरेक आआफ्नो मार्गमा हिँड्नेछन् अनि तिनीहरूले तरवारमाथि लड्दा पर्दा पनि तिनीहरू घायल हुने छैनन्। 9। तिनीहरू शरीरभित्र, नै, तिनीहरू सहरभित्र यताउति दगुर्ने छन्, पर्खालमाथि तिनीहरू दगुर्ने छन्, घरहरूमाथि तिनीहरू चढ्नेछन्, चोर झैँ तिनीहरू झ्यालहरूबाट भित्र पस्नेछन्। आमेन। 10 पद।
आमेन, धन्यवाद। तपाईँहरूले सुरुमा ख्याल गर्नुभयो, विशेष गरी 2 पदमा, यो योएल 2 अध्यायको टाइटल के छ? टाइटल पढिदिनु त, शीर्षक।
परमप्रभुको दिनको विषयमा ती सलहबाट दिएको चेतावनी।
परमप्रभुको दिनको विषयमा। अनि 2 पदमा, 1 पदमा भन्छ, 1 पदमा लेखिन्छ, किनभने परमप्रभुको दिन आउँदैछ है, परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ अरे। 2 पदमा लेखिएको अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन। विशेष गरी बाइबलमा बादल धेरैचोटि प्रतीकको रूपमा चाहिँ महासङ्कटलाई जनाउन अथवा सङ्कटहरूलाई जनाउन प्रयोग भएको छ क्या बाइबलमा।
येशू ख्रीष्ट आफैले अन्तिम दिनका चिन्हहरूमा यो कुराहरू भन्नुभएको छ। मत्ती 24:21 पद पढिदिनु त। मत्ती 24:21 पद। मत्ती 24:21 पद पढिदिनु कसैले।
मत्ती 24:21, किनभने त्यस बेला यस्तो महासङ्कट हुनेछ जस्तो सङ्कट पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिल्यै हुनेछ।
यस्तै महासङ्कटबाट नै, यस्तै महासङ्कटहरूबाट भएर नै उहाँको राज्य स्थापित हुने हो। उहाँ यसरी नै अदृश्य रूपमा यस पृथ्वीमा उहाँको दोस्रो आगमन हुन्छ कि। अब तपाईँहरूलाई फेरि प्रश्न उठ्न सक्छ, होइन, उहाँको चाहिँ अदृश्य रूपमा उहाँको चाहिँ आगमनमा कसरी उहाँको राज्य खडा हुन्छ? तपाईँहरूले एउटा पद पढ्नु, एफिसी 4को, सरी, एफिसी 6को 12 पद कसैले पढ्नु त? एफिसी 6को 12 पद।
एफिसी 6को 12, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा र यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दैछौँ।
यहाँ भनियो नि, आकाशी स्थान, के अरे, संसारका अन्धकारका शासकहरूको विरुद्धमा, प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारको शासक, यस संसारको अहिलेको वर्तमान दोस्रो दुष्ट संसारको शासक को हो भन्नु त तपाईँहरूले? एफिसी 2को 2 पद पढ्नुहोस् त। एफिसी 2को 2 पद।
जुन पापहरूमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्दथ्यौ, जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ।
यस संसार अर्थात् एफिसीको मण्डलीलाई पावलले लेख्दै गर्दा अहिले हामी यसै संसारमा बाँचिरहेका छौँ, दोस्रो संसार। त्यो दोस्रो संसारलाई गलाती 1को 4मा वर्तमान दुष्ट संसार भनिएको छ। गलाती 1को 4 पद कसैले पढ्नु त?
गलाती 1को 4, परमेश्वर र हाम्रा पिताको इच्छाअनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति दिइहाल्नुभयो।
वर्तमान दुष्ट संसार, विशेष गरी यो दोस्रो संसारलाई किन वर्तमान दुष्ट संसार भनिएको भन्दाखेरि एफिसी 2 र 2को 2 र एफिसी 6को 12 पदमा लेखिए अनुसार अहिले यो वर्तमान दोस्रो संसारमा दुष्ट अर्थात् शैतानले राज्य गरिरहेको छ के। अब शैतानलाई त हामीले आफ्नो भौतिक आँखाले त देख्दैनौँ, तापनि त्यसले राज्य गरिरहेको छ, यो कुरा त हामी विश्वास गर्छौँ। त्यसरी नै प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा पनि हुन्छ। उहाँ दोस्रोचोटि, दोस्रो आगमनमा उहाँ दोस्रोचोटि आउँदाखेरि अदृश्य रूपमा आउनु भए तापनि, आउनु भइसकेपछि पनि उहाँले राज्य खडा गर्न सक्नुहुन्छ के। उहाँको राज्य स्थापना हुन भौतिक आँखाले देख्ने गरी नै आउनुपर्छ भन्ने चाहिँ होइन है। अब तपाईँहरूलाई लाग्न सक्छ उहाँ अदृश्य रूपमा आउनुहुन्छ, ठिक छ, हामी मान्छौँ। उहाँको चाहिँ दोस्रो आगमन अदृश्य हुन्छ, त्यो पनि मान्छौँ। त्यसो भने उहाँ दोस्रोचोटि आउनु भएको छ भनेर कसरी थाहा गर्न सकिन्छ त, जबकि भौतिक आँखाले नै देखिन्न? यही जिज्ञासा र प्रश्न चेलाहरूले पनि येशू ख्रीष्टलाई सोधेका थिए त्यो बेलामा। कसैले पढिदिनु त मत्ती 24:3 पद।
मत्ती 24:3 पद।
मत्ती 24:3। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ?
यो प्रश्न नि, यो प्रश्नमा तिनवटा क्वेसन छ कि तिनवटा प्रश्नहरू छ। यो एउटै पदमा तिनवटा प्रश्नहरू लुकेको छ। मैले यहाँ हाइलाइट पनि गरेको छु। सुरुमा चेलाहरूले के सोधेका छन् भन्दाखेरि यी कुराहरू कहिले हुनेछन्, कुन कुरा हो त त्यो भन्दाखेरि अगाडिदेखि नै उहाँले भन्नुभएको छ। मत्ती 23:38 पद पढ्नु त। मत्ती 23:38 पद।
हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिनेछ।
अर्थात् जन्मजातैका इजरायलीहरूको घर चाहिँ उजाड छोडिन्छ अरे। त्यसपछि 24:1 पद पढ्नु त। उहाँ मन्दिरबाट बाहिर निस्कनुभयो।
अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनावटहरू देखाउन उहाँ कहाँ आए।
2 पद।
अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जुन चाहिँ फ्याँकिने छैन।
हो, यही कुराहरू चाहिँ कति बेला हुन्छ यी कुराहरू के, जस्तै 2 पदमा उहाँले भन्नुभयो नि त, तिमीहरूले मलाई यो मन्दिरको ढुङ्गाहरू एकदम सुन्दर छ भनेर त देखायो, ठिक छ, तर यो ढुङ्गाहरू नि एक ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन भन्नुको अर्थ पुरै धुलो हुनेछ के। एउटा ढुङ्गामाथि अर्को ढुङ्गा खप्टिएर बस्न पाउँदैन, हरेक ढुङ्गा उखेलेर फालिनेछ, हरेक ढुङ्गा चाहिँ तितर बितर हुनेछ, धुलो पिठो हुनेछ भन्न खोजिएको। यी कुराहरू कहिले हुनेछन्, पहिलो प्रश्न। अर्को कुरा पनि सोधेका छन्, तपाईँको आगमन, येशू ख्रीष्टको दोस्रो आगमन कहिले हुन्छ भनेर पनि सोधेका छन्। तेस्रो कुरा संसारको अन्त। अब यो संसारको अन्तलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि विशेष गरी त्यो बेलामा चेलाहरू येशू ख्रीष्टसँग रहँदाखेरि दोस्रो संसारै थियो। त्यो दोस्रो संसारको अन्त, जुन संसारमै हामी अहिले बाँचिरहेका छौँ, यो दोस्रो संसारको अन्त, यी तिनवटा कुराहरू सोधेका छन्। यो तिनवटा कुराहरू पनि चिन्ह के हुन्छ भनेको छ के चेलाहरूले। तपाईँले यसो विचार गर्नु त, चिन्ह किन खोज्नु पर्यो? यदि त्यो मन्दिरको ढुङ्गाहरू एकदेखि अर्को ढुङ्गा चाहिँ फालिने हो भने, उहाँको दोस्रो आगमन भौतिक आँखाले देख्ने गरी हुने हो भने, संसारको अन्त भौतिक आँखाले ट्याक्कै चाहिँ एकपछि अर्को गरी देखिने हो भने चिन्हहरू किन चाहियो त? मत्ती 24 मा हेर्ने हो भने त चेलाहरूले बुझेर नै चिन्ह सोधिरहेछन्, त्यो कारणले नै उहाँले चिन्हहरू दिइराख्नु भएको त। हामीले हेर्ने हो भने यो तिनटै प्रश्नको उत्तर मत्ती 24 अध्यायभरि नै छ। जस्तै पहिलो प्रश्नको उत्तर हामीले पढ्दै जाने हो भने त अझ विशेष गरी 4 पद पढ्नु त, सुरुमै उहाँले के भन्नुभयो उत्तर है। अब तिनवटा प्रश्न छ, चेलाहरूले तिनवटा प्रश्न सोधे, तिनटै प्रश्नको उत्तर दिन सुरु गर्नुभन्दा पहिले उहाँले 4 पदमा के भन्नुभयो?
अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्।
पहिले उहाँले भन्नुभयो के, उहाँले चेलाहरूले सोधेको प्रश्न अनुसार उत्तर दिने हो भने त पहिला त्यो मन्दिरका ढुङ्गाहरू कहिले फालिनेछन् त्यो भन्नुपर्ने, त्यसपछि उहाँको आगमन कसरी हुन्छ त्यो भन्नुपर्ने। सुरुमै उहाँले के भन्नुभयो भन्दा उत्तरमा, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्। किन? यसको कारण छ, यहीँ त्यस्तो चाहिँ कुराहरू लेखिएको छ, एकछिनमा हामी हेर्छौँ। त्यसपछि उहाँले 6 पदमा भन्नुहुन्छ नि, 6 पद पढ्नु त।
6 पद। अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका होहल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तिऊ, किनकि यी सबै कुराहरू हुनै पर्छ, तर अन्त अझै हुने छैन।
होहल्लाहरू, लडाइँहरू हुन्छ त्यो बेलामा। त्यो मन्दिर मात्रै होइन, इजरायल के अरे विशेष गरी इजरायल राष्ट्र त 70 इस्वी सम्वत 70मा त पुरै नष्ट भयो होइन। लडाइँहरू हुन्छ।
तर अन्त अझै आएको छैन है। चेलाहरूले सोधेको संसारको अन्त चाहिँ अझै आएको छैन। त्यो अन्तको विषयमा उहाँले अझै पछि भन्नुहुन्छ। जस्तै 12 देखि 14 पद पढ्नु त।
12
देखि 14।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि त्यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ।
यो पुरै संसारको चाहिँ अन्तिम सुसमाचारी युगको अन्तमा यस्तो यस्तो हुन्छ भनेर पुरै 1000 वर्षको पछि पनि अझै पछिको कुरा गरिएको होइन कि यो विशेष गरी सुसमाचारी युगको अन्त, जसरी संसारको अन्त भन्यो नि त, चेलाहरूले प्रश्नै सोधेको छ नि त किटान गरेर, संसारको अन्त अर्थात् तिनीहरू बाँचिरहेको दोस्रो संसारको अन्त कसरी हुन्छ त? यी यसरी उहाँले उत्तर दिनुभयो। अझै उहाँले उहाँको दोस्रो के अरे उहाँको दोस्रो आगमन छ नि, यो दोस्रो आगमनको सम्बन्धमा धेरै कुराहरू भन्नुभएको छ कि, जस्तै 27 पद पढ्नु त।
27। किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसका पुत्रको आगमन पनि त्यसरी नै हुनेछ।
पढ्दै जानु।
28। किनभने जहाँ सिनो हुन्छ त्यहीँ गिद्धहरू पनि भेला पारिनेछन्।
अझ उहाँको दोस्रो आगमन सम्बन्धी उहाँले 38 पददेखि 51 पदसम्म धेरै कुराहरू भन्नुभएको छ। केही पदहरू पढाउँ त। 38, एकछिन 36 पददेखि पढिदिनु।
36। तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, स्वर्गका दूतहरूले पनि जान्दैनन्, तर मेरा पिताले मात्र। तर नूहका दिनहरू जस्तो थिए त्यस्तै मानिसहरूका पुत्रको आगमन पनि हुनेछ। किनकि जसरी जलप्रलय हुनभन्दा पहिलेका नै अघिका दिनहरूमा नूह जहाजमा पसेको दिनसम्म तिनीहरूले खाइरहेका र पिइरहेका थिए, विवाह गरिरहेका र विवाह गरिदिइरहेका थिए। अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन। त्यसरी नै मानिसका पुत्रको आगमन पनि हुनेछ। 40। तब दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री पिन्ने घरमा जाँतो पिनिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्की छोडिनेछ।
आमेन।
यसकारण
यो तलसम्म हेर्ने हो भने नि 51 पदसम्म उहाँले चिन्है चिन्ह दिनुभयो के। तपाईँले यसो ख्याल गर्नु त, उहाँको दोस्रो आगमन चाहिँ देखिने रूपमा, मानिसहरूले भौतिक आँखाले देखिने रूपमा हुन्छ भने त चिन्ह के को लागि चाहिन्छ? चिन्ह भनेकै केही कुरा अदृश्य छ भने त्यो अदृश्य कुरा त्यहाँ हुँदाखेरि त्यो अदृश्य कुराले के के गराउँछ त? वरिपरिको वातावरण कस्तो हुन्छ? त्यो अदृश्य कुरा त्यहाँ उपस्थित हुँदाखेरि वरिपरिको माहौल वातावरण कस्तो हुन्छ? तब नै त हामीले चिन्न खोज्छौँ। कुनै कुरा भौतिक आँखाले देखिन्छ भने त त्यसको लागि चिन्ह किन चाहिन्छ? यदि उहाँले चेलाहरूले पनि चाहिँ जान अजान उहाँको आगमनको चिन्ह नबुझिकनै सोधेका हुन् त, अनि येशू ख्रीष्टले साँच्चै उहाँको दोस्रो आगमन साँच्चै दृश्य रूपमा हुन्थ्यो, हुने थियो, के भनौँ न एक हिसाबले पछि दृश्य रूपमा हुनेछ भनेर उहाँले बताउन चाहनु भएको भने त यहाँ त चिन्हहरू दिनुहुन्थेन होला कि सायद। येशू ख्रीष्टले भन्नुहुन्थ्यो होला, म बादलमा आउँछु, तरबारसहित खडा हुन्छु, हरेक आँखाले मलाई यस्तो कपडा लगाएको, यस्तो उज्यालो, मेरो शिर चाहिँ यस्तो हुनेछ, मेरो पाउहरू चाहिँ यूहन्नाले देखेको जस्तो यस्तो टल्किने हुनेछ, मेरो मुखबाट चाहिँ दुई धारी तरबार निस्किन्छ भन्नुहुन्थ्यो होला के। तर यहाँ हामीले हेर्ने हो भने नि यो मत्ती 24 को अध्यायभरि नै चिन्है चिन्ह दिएको छ। किन चिन्ह दिएको भन्दाखेरि उहाँको दोस्रो आगमन त्यसरी नै अदृश्य रूपमा हुन्छ कि त्यो कारणले गर्दा हामीले उहाँलाई भौतिक आँखाले देख्दैनौँ, तर उहाँको दोस्रो उपस्थिति हुँदाखेरि के के घटनाहरू हुन्छ, त्यो घटनाद्वारा हामीले समझको आँखाले चाहिँ बुझ्न सक्छौँ कि उहाँको दोस्रो आगमन भइसकेको छ, उहाँको दोस्रो आगमन हुन्छ, उहाँको दोस्रो आगमन भयो भन्ने कुरा चाहिँ त्यो वरिपरिका घटना चिन्हहरूले हामीले समझको आँखाले बुझ्न सक्छौँ। अब अघि कुरा आयो मत्ती 24:4 मा उहाँले पहिल्यै भन्नुभयो कि होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्। पहिल्यै सुरुमै उहाँले यो वार्निङ दिनुभयो। किन यस्तो गर्नु, किन यस्तो भन्नुपर्ने त? 5 पद पढ्नु त।
किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्।
त्यो कारणले गर्दा अझै थप कारण छ, विशेष गरी उहाँको दोस्रो आगमनमा नि धेरै चाहिँ धोकामा पर्नेछन्। त्यो कारणले गर्दा उहाँले 4 पदमै यो तिनवटा प्रश्नको उत्तर दिनुभन्दा सुरुमै उहाँले भन्नुभएको छ, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्। कसैले चेलाहरूलाई अर्थात् ती चेलाहरू सँगसँगै हामीलाई पनि उहाँको दोस्रो आगमनमा कसरी धोकामा पार्न सक्छ त? मत्ती 24:23 पद पढ्नु त।
मत्ती 24:23। त्यस बेला तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्यो भने विश्वास नगर।
यो त झन् विवादास्पद कुरा भएन र? उहाँ साँच्चै देखिने रूपमा आउनुहुन्छ भने कसैले देख्ने गरी उहाँ त्यहाँ हुनुहुन्छ अर्थात् उहाँ हुनुहुन्छ अर्थात् आकाशमा देखिनुभयो अर्थात् यहाँ देखिनुभयो त्यहाँ देखिनुभयो भनेर कसैले भन्यो भने त झन् विश्वास गर्नुपर्ने कुरा होइन र? तर 23 पदमा उहाँले भन्नुहुन्छ ख्रीष्ट यहाँ हुनुहुन्छ अर्थात् त्यहाँ हुनुहुन्छ भनेर कसैले येशू ख्रीष्ट देखिने रूपमा आउनुहुन्छ भनेर भन्यो भने चाहिँ त्यो विश्वास नगर्नु अरे के, धोकामा पर्छ अरे। अझै उहाँले भन्नुहुन्छ 26 पद पढ्नु त।
26 पद, यसकारण तिमीहरूलाई तिनीहरूले हेर उनी उजाड स्थानमा छन् भनी भने भने तिमीहरू निस्केर नजाऊ। हेर उनी भित्री कोठामा छन् भनी भने भने विश्वास नगर।
यो पनि झन् विवादास्पद कुरा भएन र? कसैले उहाँको दोस्रो आगमनलाई देख्ने भौतिक आँखाले देख्यो, उजाड स्थानमा भेटायो अर्थात् भित्री कोठाहरूमा भेटायो भने त त्यो खबर गर्नु त राम्रो कुरा हो त, विश्वास गर्नुपर्ने त। येशू ख्रीष्टले यहाँ प्रष्टै भन्नुभएको छ कि कसैले येशूलाई चाहिँ यहाँ देख्यो, त्यहाँ देख्यो, उजाड स्थानमा हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ, कोठाहरूमा देखिन्छ अर्थात् आकाशमा देखिन्छ, भौतिक आँखाले देखिन्छ भनेर चाहिँ भन्यो भने धोकामा पर्न सकिन्छ। त्यो कारणले गर्दा उहाँले 4 पदमै प्रष्टै भन्नुभयो कि होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्। तर 24 अध्यायमा उहाँले हामीलाई चिन्हहरू दिनुभएको छ कि त्यो चिन्हहरूद्वारा हामीले उहाँको अदृश्य दोस्रो आगमनलाई थाहा गर्न सक्छौँ। त्यो चिन्हहरू के हुन् त? हामी आउँदो हप्ता चौथो भागमा हेर्नेछौँ। चौथो भागमा येशूको दोस्रो आगमनलाई कसरी थाहा गर्न सकिन्छ त? विशेष गरी मत्ती 24 अध्यायका चिन्हहरूलाई हामीले आउँदो हप्ता अध्ययन गर्नेछौँ। परमेश्वरले नै उहाँको वचन तोडाइमा अझै समझ र आशिष थपिदिनु भएको होस्। र तपाईँहरूलाई केही डाउट छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। केही छ विनोद सर?
नै सर, त्यस्तो केही छैन। आज इन्टरनेटले साथ दिएको छ, राम्रोसँग बुझियो।
सिस्टर निता? सिस्टर निता केही छ? सिस्टर निता नबुझ्नु भएको केही छ? ब्रदर रोशन सर, रोशन सर तपाईँको थप पृष्ठपोषण केही छ?
छैन सर, मेरो केही छैन, मैले बुझिरहेको छु।
ल, आउँदो हप्ता तपाईँहरू अबको दुईटा तिनवटा क्लासहरू चाहिँ एकदमै संवेदनशील छ, तपाईँहरू समयमा उपस्थित हुनुहोला। अबको आउँदो क्लासहरूमा चाहिँ तपाईँहरूले अब चाहिँ मनस्थिति के बुझ्नुपर्छ विशेष गरी प्रभुको दोस्रो आगमनमा भन्दाखेरि उहाँको दोस्रो आगमन चाहिँ दृश्य रूपमा हुँदैन।
तपाईँहरूले यो कुरा क्लियर बुझ्नुहोला। हामी तपाईँहरूलाई PDF पठाउँछौँ, PDFहरू पनि राम्रोसँग अध्ययन गर्नु। यो बुझाएपछि मात्रै अब उहाँको दोस्रो आगमनको चिन्हहरू अनि मितिहरू हामीले सजिलै बुझ्न सक्छौँ। परमेश्वरलाई पनि धन्यवाद भएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ अनि हामी बिदाबारी हुन्छौँ। हामीलाई रोशन सरले अन्तिम प्रार्थना गरिदिनु होला।
हुन्छ। महान जिउँदो सत्य सामर्थी विश्वासयोग्य धर्मी पवित्र परमेश्वर बाबु, हामी तपाईँको चरणमा तपाईँको पुत्र प्रभु येशू ख्रीष्टमा भइकन आउँछौँ। तपाईँले हामीलाई यो सुन्दर समय दिनुभयो। संसार विचित्र छ, यहाँ अनेकौँ प्रकारले मान्छेले आफ्नो समयलाई व्यतीत गरिरहेका छन्, तर प्रभु तपाईँले हामीलाई आफ्नो जिउँदो वचनको घेरामा, खाँटी शिक्षाको घेरामा प्रभु आज बाइबल अध्ययनको लगाउमा प्रभु हामीलाई एकत्रित गरिकन तपाईँको आगमनको अकाट्य सत्यतालाई हाम्रो माझमा राख्नु भएको छ। जसरी मानिसले तपाईँको आगमनलाई बादलको सवारीमा घोडामा चढेर प्रभु आज तपाईँ सवार हुनुहुन्छ भनेर बुझेका छन्, तर वास्तविकता के हो त भन्ने कुरालाई हामीलाई कोन कोनबाट तपाईँले हामीलाई बताउनु भएको छ। प्रभु हामी तपाईँमा आभारी छौँ। आगामी दिनमा यसलाई अझै भास प्रकारले यसका अझै गहिराइमा गएर प्रभु आज तपाईँको आगमनलाई बुझ्नको लागि हामीले छिचोल्नु परेको छ। प्रभु हामी आभारी छौँ र तपाईँले आजको दिन ब्रदर आशिषलाई नियुक्त गर्नुभयो तपाईँको वचनलाई हाम्रो माझमा प्रस्ट्याउनको लागि हामी आभारी छौँ। वचनको सुधि तपाईँ प्रभु लिनुहोस्। आगामी दिनमा तपाईँको अनुग्रहको आशा राख्दै बिन्तीलाई ख्रीष्ट येशूको नाममा पिता आफ्नो महिमाको निम्ति सुनिग्रहण गर्नुहोस्। आमेन।